ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चिता ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आफूले लिएर स्वस्थानी भगवती माताका जुन हामीले प्रार्थना गरिरहेका थियौँ ती प्रार्थना गरेका फुलहरूलाई आफ्नो पुस्तकमा अथवा अरू कुनै ठाउँमा भए पनि भगवती मातालाई यसो स्मरण गरेर राखिदिनु होला।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अथ 31 अध्याय। आज श्री स्वस्थानी भगवती माताका कृपाले आज हामीले श्री स्वस्थानी भगवती माताका व्रत आफआफ्ना नियम आचरणमा रहेर गरिरहेका छौँ र तिनै भगवती माताका कृपाले आज हामीले अन्तिम अध्याय र व्रत पनि समाप्त हुन लागिरहेको छ र यही व्रत समाप्त होस् र हाम्रा सुन्नेका हृदयमा जुन जुन श्री स्वस्थानी भगवती मातालाई कल्पना गरिराख्नु भएको थियो त्यही स्वस्थानी भगवती माताले हाम्रा सबै कामनाहरू सिद्ध गराइदिउन् भन्दै यो आज अन्तिम अध्याय म कथा वाचन गर्न गइरहेको छु। ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि खुसी भई गोमा रानीले हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानीसित भन्न लागिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबाको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा केही नहुँदा धागो काती ढिकी जाँतो गरी मैले बडा दुःखले दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आए, मलाई दुःख पाएको देख्दा बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिनुभयो। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिई पान लिन भनी बरही कहाँ गएर पान माग्न लाग्दा ऋषिहरू गइसकेछन्। तिनीहरू बसेका पिर्कामा सातवटा सुनका कौडी छोडिराखेका रहेछन् र मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाबाट विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद दिएकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका र गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसी स्वर्गवासी भएको खबर पाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेर तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाई, हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनु भएको थियो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेछु भने भोलिपल्ट उज्यालो भएर नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावणी देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसादले हे पुत्र, हरिहरका आज्ञाले लावणी देशको राजा भएस् भनी आशिष दिए यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरीका सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति प्राप्त होला। फेरि हे चन्द्रवती, जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनीको एकअर्कामा मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावतीले अराई सबै व्यवहार सुम्पिदिए। चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भने आफ्ना सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीका भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्न सुनाउनु बहुत उत्तम छ। यसबाट लोक परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम कुराहरू केही पनि छैन। यस्तै जगन्माताका व्रतका प्रभावका कारणले, कथा श्रवणका कारणले गर्दाखेरि हाम्रा त्रितापहरू रहेका जन्म जन्मान्तरका यी कलियुगमा भएका कलुषित कल्मषहरूलाई नाश गर्नका निमित्त श्री स्वस्थानी भगवती माताले सदा सर्वदा कृपा वर्षाइरहनुहुनेछ भन्दै कुमार र अगस्त्यले संवाद गरेका श्री स्वस्थानी भगवती माताका करुणामयी कथाका प्रसङ्गहरू आज यहीँ विश्राम गर्दछु। हरये नमः। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथा वृत्तान्त कथन नाम 31 अध्यायः। अब सबैजनाले स्वस्थानी भगवतीको हामीले कथा श्रवण गरिसके पश्चात अब पुनः फुल लिएर हामी प्रार्थना गर्दछौँ। सुन्नमा हाम्रा केही त्रुटिहरू भएका रहेछन् भने पनि उनै श्री स्वस्थानी भगवती माताले हामीमाथि कृपा वर्षाउनु हुनेछ भन्ने भावनाका साथ हामी प्रार्थना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातिथो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।